यहाँहरू सबैजनालाई टसी देलेक। आज तपाईहरूलाई चरा वर्ग, कुकुर वर्ग र सुँगुर वर्ग भएको व्यक्तित्वहरूको यसपालि 2025 सालमा स्वास्थ्य स्थिति, आर्थिक गतिविधि, भाग्य असल खराब के कस्तो चलिरहेको छ त्यसको विषयमा बौद्ध ज्योतिष पत्रभित्र निर्धारण गरिएको कालो र सेतो फलको विषयमा बताउन गइरहेको छु। 12वटा वर्ग मध्येबाट यसभन्दा अगाडिको भिडियोहरूमा मैले 9वटा वर्गको विषयमा बताइसकेको छु। अझ यो भिडियोमा म एकैचोटि 3वटा वर्गहरूको बारेमा सुनाउन गइरहेको छु। सुरुमा चरा वर्गको विषयमा भन्नुपर्दा चरा वर्गमा पनि काठ तत्त्व चरा वर्ग, अग्नि तत्त्व चरा वर्ग, जमिन तत्त्व चरा वर्ग, फलम तत्त्व चरा वर्ग र जल तत्त्व चरा वर्ग गरी जम्मा 5 किसिमको चरा वर्गहरू हुन्छन्। सर्वप्रथम काठ तत्त्व चरा वर्गको विषयमा भन्नुपर्दा यसपालि सन् 2025 सालमा 21 वर्ष र 81 वर्ष उमेर पुग्नुभएका मानिसहरू काठ तत्त्व चरा वर्गभित्र पर्ने रहेछ। तपाईको यसपालि आयुको फल र अधिकारको फलमा कालो आएको छ, स्वास्थ्यको फल र भाग्यको फलमा सेतो आएको छ। आयुको फल र अधिकारको फलमा कालो देखाएको हुनाले तपाईले छेथर यानि कि प्राणदान गर्ने, जीव हत्या हिंसा त्याग्ने, दीर्घायुको अभिषेक अथवा छ्यावाङहरू लिनुपर्ने रहेछ। त्यस्तै गरी याङ्गुको पूजा गर्ने र लुङ्दा लगाउनु पर्ने आदि देखाएको छ। त्यसपछि अग्नि तत्त्व चरा वर्गको कस्तो छ भने यसपालि सन् 2025 सालमा 9 वर्ष र 69 वर्ष उमेर पुगेका व्यक्तित्वहरू अग्नि तत्त्व चरा वर्गभित्र परेको छ। तपाईको यसपालि आयुको फल र स्वास्थ्यको फलमा कालो देखाएको छ भने अधिकारको फल र भाग्यको फलमा सेतो देखाएको छ। यस्तै प्रकारले यसपालि 57 वर्ष उमेर पुग्नुभएका मानिसहरू जमिन तत्त्व चरा वर्गभित्र परेको हुन्छ। तपाईको यसपालि आयुको फल र अधिकारको फल कालो भएको छ भने स्वास्थ्यको फल र भाग्यको फलमा सेतो देखाएको छ। त्यसपछि फलम तत्त्व चरा वर्गको विषयमा भन्नुपर्दा यसपालि 2025 सालमा 45 वर्ष उमेर पुगेका मानिसहरू फलम तत्त्व चरा वर्ग अन्तर्गत पर्ने रहेको छ। तपाईको यसपालि आयुको फलमा कालो देखाएको छ, स्वास्थ्यको फलमा एउटा कालो र एउटा सेतो देखाएको छ भने भाग्यको फल र अधिकारको फलमा सेतो देखाएको छ। अब अन्तमा जल तत्त्व चरा वर्गको बारेमा कस्तो छ भने यसपालि 33 वर्ष र 93 वर्ष उमेर पुगेका मानिसहरू जल तत्त्व चरा वर्गभित्र परेको छ। तपाईको यसपालि आयुको फल र स्वास्थ्यको फलमा कालो देखाएको छ, भाग्यको फल र अधिकारको फलमा एउटा कालो र एउटा सेतो देखाएको छ। 12वटा वर्ग मध्येबाट अब कुकुर वर्गको विषयमा भन्ने पालो आएको छ। सर्वप्रथम काठ तत्त्व कुकुर वर्गको विषयमा कस्तो छ भने यसपालि सन् 2025 सालमा 32 वर्ष र 92 वर्ष उमेर पुग्नुभएका मानिसहरू यो काठ तत्त्व कुकुर वर्गभित्र परेको छ। तपाईको यसपालि आयुको फल र भाग्यको फलमा सेतो देखाएको छ, स्वास्थ्यको फल र अधिकारको फलमा कालो आएको छ। यसपछि अग्नि तत्त्व कुकुर वर्गको विषयमा कस्तो छ भने यसपालि 20 वर्ष र 80 वर्ष उमेर पुगेका मानिसहरू अग्नि तत्त्व कुकुर वर्गभित्र पर्नु भएको छ। तपाईको भाग्यको फलमा एउटा कालो र एउटा सेतो देखाएको छ। आयुको फल, स्वास्थ्यको फल र अधिकारको फलमा सबै सेतो मात्र देखाएको छ। त्यस कारणले गर्दा तपाईले सरसफाइमा विशेष ध्यान दिनुपर्ने रहेछ। यसपछि जमिन तत्त्व कुकुर वर्गको विषयमा भन्नुपर्दा यसपालि 8 वर्ष र 68 वर्ष उमेर पुगेका मानिसहरू जमिन तत्त्व कुकुर वर्गभित्र पर्नु भएको छ। तपाईको यसपालि आयुको फलमा सेतो आएको छ, स्वास्थ्यको फल, अधिकार र भाग्यको फलमा कालो देखाएको छ। अब अन्तमा जल तत्त्व कुकुर वर्गको विषयमा भन्नुपर्दा यसपालि सन् 2025 सालमा 44 वर्ष उमेर पुगेका मानिसहरू जल तत्त्व कुकुर वर्गभित्र परेको छ। तपाईको आयुको फल र स्वास्थ्यको फल सेतो देखाएको छ, भाग्यको फल र अधिकारको फलमा एउटा कालो र एउटा सेतो देखाएको छ। अब अन्तमा सुँगुर वर्गको विषयमा भन्न गइरहेको छु। सर्वप्रथम काठ तत्त्व सुँगुर वर्गको बारेमा भन्नुपर्दा यसपालि 31 वर्ष र 91 वर्ष उमेर पुगेका मानिसहरू काठ तत्त्व सुँगुर वर्गभित्र पर्नु भएको छ। तपाईको आयुको फलमा सेतो आएको छ, स्वास्थ्यको फल, भाग्यको फल र अधिकारको फलमा कालो देखाएको छ। त्यसपछि अग्नि तत्त्व सुँगुर वर्गको कस्तो छ भने यसपालि 19 वर्ष र 79 वर्ष उमेर पुगेका मानिसहरू अग्नि तत्त्व सुँगुर वर्गभित्र परेको छ।
तपाईको यसपालि आयुको फल, स्वास्थ्यको फल सबै सेतो देखाएको छ भने भाग्यको फलमा कालो आएको छ। यसपालि 7 वर्ष र 67 वर्ष उमेर पुगेको व्यक्तित्वहरू जमिन तत्त्व सुँगुर वर्गभित्र परेको छ। तपाईहरूको आयुको फल सेतो आएको छ भने स्वास्थ्यको फल, भाग्यको फल र अधिकारको फलमा कालो देखाएको छ। अब यसपछि फलम तत्त्व सुँगुर वर्गको बारेमा हेर्नु पर्दा यसपालि 55 वर्ष उमेर पुगेका मानिसहरू फलम तत्त्व सुँगुर वर्गभित्र परेको छ। तपाईको आयुको फल सेतो देखाएको छ, स्वास्थ्य र भाग्यको फलमा कालो आएको छ। अब अन्तमा जल तत्त्व सुँगुर वर्गको विषयमा कस्तो छ भने यसपालि 2025 सालमा 43 वर्ष उमेर पुगेका मानिसहरू जल तत्त्व सुँगुर वर्गभित्र परेको छ। तपाईको यसपालि स्वास्थ्यको फल र आयुको फलमा सेतो देखाएको छ। अधिकारको फल र भाग्यको फलमा एउटा कालो र एउटा सेतो आएको छ। यसरी 12वटा वर्गलाई आआफ्नो तत्त्वसँग जोडेर तपाईहरूको यसपालि कस्तो नतिजा देखाएको छ त्यसको विषयमा सबै वर्गको बारेमा बताइसकेको छु। यसलाई छोटकरीमा भन्नुपर्दा तपाईहरूको आयु र स्वास्थ्यको फल कालो आएको छ भने छेथर गर्नुहोला, जीव हत्या त्यागेर दीर्घायुको अभिषेक लिनुहोला, 4 वा सोभन्दा बढी भिक्षुलाई आफ्नो क्षमता अनुसारको दान दिनुहोला। यसै गरी दोमाङ पाठ वाचन गर्न लगाएर जति सक्दो पञ्चशीलको पालन गर्नुभयो भने तपाईहरू आयु र स्वास्थ्यको फल कालो भएको समस्याबाट जोगिन सक्नुहुनेछ। भाग्यको फल र अधिकारको फल कालो आएको छ भने लुङ्दा लगाएर घरमा एङ्गुको पूजा गरेर दोमाङ पाठ वाचन गर्न लगाउनु भयो भने तपाईको अधिकार र भाग्य कमजोरी भएको समस्याबाट जोगिन सक्नुहुनेछ। यसको विषयमा तपाईको मनमा केही प्रश्न र जिज्ञासाहरू छ भने कमेन्ट्समा लेखेर सोध्न सक्नुहुनेछ। फुर्सदको समयमा म त्यसको उत्तर दिने कोसिस गर्नेछु। धन्यवाद।